म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको लागि। आउनुहोस्, आजको बिहानीको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ हीब्रू 8:6। तर अब उहाँले त्यति नै उत्तम सेवा प्राप्त गर्नुभएको छ जति उहाँ एउटा उत्तम वाचाको मध्यस्थ पनि हुनुहुन्छ, जुन वाचा चाहिँ उत्तम प्रतिज्ञाहरूमाथि बसालिएको छ। आउनुहोस्, आजको बिहानीमा हामी त्यस उत्तम मध्यस्थको बारेमा हामी हेर्नेछौँ। बाइबलमा लेखिएको अय्यूब यस्तो पहिलो व्यक्ति हुन् जसले परमेश्वर र आफू बीचको मध्यस्थता खोजिरहेको छन्। जीवनमा भएको पाप र परमेश्वरबाट टाढाको चेतनाले एउटा संवेदनशील हृदय भएको व्यक्तिलाई एउटा यस्तो व्यक्तिको लागि पुकार्न उत्प्रेरित गर्दछ जसले परमेश्वर र मानिस दुवैलाई बुझ्छ र प्रभु येशू त्यो मध्यस्थ हुनुहुन्छ। उनी ती हुन् जसले परमेश्वर र मानिस दुवैको स्थिति र मनलाई सम्पूर्ण रीतिले बुझ्नुहुन्छ। हिब्रूको पुस्तकको महान सन्देशहरूमध्ये एउटा प्रभु येशूले मध्यस्थकर्ताको रूपमा पाएका योग्यताहरूको ठूलो सङ्ख्या हो। पहिलो तिमोथियस 2:5 हामीलाई सम्झना गराउँछ कि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। पुरानो नियममा हामी मोसालाई पुरानो करारको मध्यस्थको रूपमा देख्छौँ। उहाँ इजरायलका मानिसहरूको लागि तिनीहरूको बीचको खाडलमा उभिनुभयो र उनका मानिसहरूको विद्रोह र अनाज्ञाकारिताको बारेमा परमेश्वरसँग कुरा गर्नुभयो। मोसालाई उहाँका जनहरूका लागि परमेश्वरको प्रवक्ता हुनको लागि जलिरहेको पोथ्रामा पनि बोलाइएको थियो, तर त्यो कामलाई अस्वीकार गरेको कारण परमेश्वरले उनको भाइ हारूनलाई प्रधान पुजारी र मोसालाई उनको अगमवक्ता बनाउनु भयो। तर आउनुहोस्, आजको बिहानीमा हामी हाम्रो प्रिय प्रभु येशू ख्रीष्टलाई हेरौँ, किनकि ख्रीष्टले ती दुवै भूमिकाहरू निभाउनुभयो र पुरा गर्नुभयो। एउटा उत्तम करारको सम्बन्धमा भूमिका जुन अनन्त र बिना शर्त छ। ख्रीष्टको योग्यताहरू उहाँ अनन्त परमेश्वर हुनुहुन्थ्यो र हुनुहुन्छ भन्ने परम तथ्यबाट सुरु भयो। परमेश्वरको रूपमा उहाँले पापको विरुद्धमा परमेश्वरको क्रोध जान्नुभयो र राम्ररी बुझ्नुभयो। परमेश्वरसँगको सङ्गति त्यागेको पापी मानिसको लागि उहाँसँग दयालु हृदय थियो। ख्रीष्टले पापको डरलाग्दो दण्ड पनि बुझ्नुभएको थियो, जसले परमेश्वर र दुष्ट मानिसहरू दुवैको हातबाट उहाँको स्वेच्छा कष्टको माग गर्नेछ। तर ख्रीष्ट पूर्ण रूपमा मानिस पनि हुनुहुन्थ्यो जो पाप बिना थियो। उनले मानव स्वभावलाई लिएर उनका दुष्ट र विद्रोही मानिसहरूका बीचमा आदर्श जीवन बिताउनुभयो। उनले आफूलाई पूर्ण र सन्तोषजनक बलिदानको रूपमा प्रस्तुत गरे र जसले नयाँ करार भनिने करारलाई बिना शर्त अनुमोदन गर्यो। 3 पटक ख्रीष्टलाई नयाँ करारको मध्यस्थको रूपमा वर्णन गरिएको छ। यो नयाँ करार यर्मिया 31 प्रस्तुत गरिएको छ र यसको शैली हीब्रू 8 विश्वासीहरूलाई व्याख्या गरिएको छ। यो करार ख्रीष्टको मृत्युद्वारा स्थापित भएको हो, मानिसको आफ्नो आज्ञाकारिताद्वारा होइन। प्रतिज्ञाहरूमा इजरायलका पापहरूको क्षमा समावेश छ। विश्वासीहरूको रूपमा क्रुसमा ख्रीष्टको काम र उहाँको महिमित पुनरुत्थानद्वारा हामी त्यो करारको आत्मिक आशिषहरूमा प्रवेश गर्छौँ। यो करार प्रभावकारी रहनेछ किनभने उहाँ सधैँभरि जीवित हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, हामी कति अधर्मी, हामी कति दुष्ट थियौँ, तैपनि तपाईँले हाम्रो अधर्मको बोझ आफ्नै पुत्रमाथि लाद्नुभयो ताकि तपाईँले हामीलाई धर्मी ठहराउन सक्नुभएको होस्। र पिता, आज पनि हामी कति पटक तपाईँलाई दुखी पार्ने हामी कामहरू गर्छौँ र प्रभु, त्यस बेला पनि तपाईँले आफ्नो पुत्रलाई त्यस मध्यस्थको रूपमा हाम्रो बीचमा राख्नुभएको छ। प्रभु, तपाईँको अनुग्रहको लागि हामी जति धन्यवाद गरे पनि प्रभु त्यो कम नै छ। पिता, हामी यी दिनहरूमा बिन्ती गर्दछौँ, यी दिनहरूमा हाम्रो जीवन अरूको लागि आशिषको कारण बनोस्। अझै पनि संसारमा कति नाश भइरहेका आत्माहरू छन्, तिनीहरूको बीचमा हामी पनि मध्यस्थका काम गर्न सकौँ, हामी तपाईँबाट अझै सिक्न सकौँ। प्रभु, सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदछौँ। प्रार्थनालाई एकमात्र उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।